सरकारले मेलमिलापको ठाउँ दिन खोजेका छ। त्यसै कारण उनीहरूले तर्क फेरि खोजेका छन्, कन्फ्रन्टेसन खोजेका छन्। संविधान च्यातिन्छ, आज फ्याँकिन्छ। तपाईँलाई थाहा होला, संविधान मान्दैन भनेर केही पार्टीहरू चाहिँ संविधान च्यातिकै हो, च्यातेको हो नि। तिनै पार्टीहरू चुनाव भाग लिए, मेरो काम तिनलाई पनि भाग लिन त्यो चुनावमा। आज सबैले चुनाव भाग लिनु पऱ्यो नि, सबै चुनाव भाग लिए। अर्को पार्टी को छ? प्रजातान्त्रिक पार्टी छ? छैन। त्यो त त्यो अन्यायवादी पार्टी छ, प्रजातान्त्रिक अधिकार खोज्न चाहन्छ। त्यस्तो पार्टीसँग हामीले दिवसको सान्दर्भिकता हिजो थियो, आज छ, भोलि रहनेछ। अब त्यो परिस्थिति अनुसार देशको एकता, राष्ट्रिय एकता अपरिहार्य हो। त्यसको लागि मेलमिलाप आपसमा हुनु अत्यन्त जरुरी छ। तर यो सरकार जो छ, हामी मेलमिलाप चाहन्छौँ, सरकारले चाहिँ नि यो मेलमिलाप होइन, एकलौटी एउटा चाहिँ तानाशाही तरिकाले हिँड्न खोजेको छ। आज मात्रै कर्मचारीहरूको खिलाफमा जो चाहिँ उनले अध्यादेश ल्याएका छन्, त्यसमा कर्मचारीले आन्दोलन भएका छन्। आज वार्तामा गएका कर्मचारीहरूसित वार्ता फेल भएको छ। अस्ति मैले प्रधानमन्त्री ल्याएको कर्मचारीको हकहितका लागि ल्याएको कर्मचारी सम्बन्धी जो ऐन छ त्यसलाई तोडमोड गरेर उसले चाहिँ सम्पूर्ण कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा कम्प्लिट कन्ट्रोल गर्न चाहन्छ। र आज ब्युरोक्रेसीमा कम्प्लिट कन्ट्रोल गरेपछि भोलि चाहिँ त्यो पार्टीको कन्ट्रोलमा लान खोजिएको छ। त्यसै कारण चाहिँ नि यो अहिलेको सरकार छ त्यो स्वेच्छाचारी रूपमा अगाडि बढेको छ। त्यसले मेलमिलाप गर्नै चाहँदैन, त्यसले कुनै पनि किसिमको सबैको सहयोग चाहँदै चाहँदैन। त्यसकारण चाहिँ नि आज कर्मचारीहरू आन्दोलित भएका छन्, कर्मचारीको हक हितको कुरा छ। भोलि त्यस्तै सबै ठाउँमा यिनीहरूको हस्तक्षेप हुनेछ भन्ने मलाई लाग्दछ। त्यसकारण चाहिँ यिनीहरूको जो आज कर्मचारीमाथि हस्तक्षेप भएको छ, भोलि अरू निकायमा हस्तक्षेप हुन्छ, पुलिसमा होला, सेनामा होला, सबै ठाउँमा होला। त्यसकारण हाम्रो पार्टीले हामी चाहिँ यो कमिटेड ब्युरोक्रेसी, कमिटेड पुलिस र कमिटेड आर्मी बनाउन चाहँदैन। हामी न्युट्रल जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरी अनि चाहिँ न्युट्रल ब्युरोक्रेसी, न्युट्रल आर्मी, कुनै पोलिटिकल एफिलिएसन, पोलिटिकल इन्फ्लुएन्सबाट मुक्त र ए पोलिटिकल आर्मी, पुलिस र ब्युरोक्रेसी हामी बनाउन चाहन्छौँ। र आज जुन किसिमको चाहिँ हस्तक्षेप गर्न खोजिएको छ, त्यसले एउटा देशमा फेरि एउटा नेपाली जनताले सबैले आन्दोलन हुनुपर्ने अवस्था छ। आज कर्मचारीमा भोलि अरूमा गर्दाखेरि त सम्पूर्ण देशका सबै निकायहरूमा हस्तक्षेप गर्न खोजेको छ, कम्प्लिट कन्ट्रोल गर्न खोजेको छ। यही हो अधिनायकवादी सोचको सुरुवात। त्यसै कारण चाहिँ नि हामी मेलमिलाप चाहन्छौँ, तर ओली सरकारले मेलमिलाप चाहेकै छैन। उसले कन्फ्रन्टेसन खोजेका छन्, उनले आन्दोलन खोजेका छन्, लडाइँ खोजेका छन्। त्यसो हुनाले हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि के हो भने बीपी कोइरालाले मेलमिलाप जो नीति आउनुभएको थियो त्यो प्रजातन्त्रको खिलाफमा होइन, प्रजातन्त्रलाई का निम्ति हो। प्रजातन्त्र पहिलो शर्त हो, डेमोक्रेसी पहिलो शर्त हो। त्यसकारण अहिले पनि जो मेलमिलाप छ, डेमोक्रेसी नै पहिलो शर्त हो। डेमोक्रेसीलाई हामी कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सक्दैनौँ। डेमोक्रेसीको खिलाफमा नेपाली कहिले जान सक्दैन। नेपाली काँग्रेस जन्मै प्रजातन्त्र प्राप्तिका लागि भएको 7 सालमा राणाको खिलाफ हो, पञ्चायतको खिलाफ हो, राजाको खिलाफ हो। जो हामीले जो गणतन्त्र सहित ल्यायौँ त्यो चाहिँ नि बहुदलीय गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र हो।
कुनै अन्यायवादी कुरा होइन। यसैले हाम्रो पहिलो शर्त भनेको प्रजातन्त्र हो, मल्टिपार्टी डेमोक्रेसी हो, ह्युमन राइट हो, डिग्निटी हो, मानव मानवीय मूल्य हो। त्यसै कारण जो आज त्यसमा चाहिँ सबैको अधिकारको कुरा हो। त्यसैले आज हस्तक्षेप गर्न खोजिएको छ। भोलि यिनले चाहिँ देशमा सबै ठाउँमा हस्तक्षेप गर्ने जो सोचाइराखेको छ खिलाफमा गर्नुपर्ने बेला आएको छ। त्यसैले आजको निम्ति मेलमिलापको सन्दर्भमा कुरा गर्दाखेरि प्रजातन्त्र पहिलो शर्त हिजो पनि थियो, विभिन्न मेलमिलापको बाटो लिएर आउँदाखेरि आज पनि छ, भोलि पनि हुन्छ। त्यसै कारण चाहिँ नि राष्ट्रिय एकता र प्रजातन्त्रमा बेस्ट राष्ट्रिय मेलमिलाप हो। तर यो केपी ओलीको सरकारले मेलमिलापको ठाउँ दिन खोजेका छन्, त्यसै कारण उनीहरूले मुठभेड खोजेका छन्, कन्फ्रन्टेसन खोजेका छन्। हाम्रो साथीहरू भन्न थालेका छन्, खै किन चुनाव गरेका छन्? हामी चुनावको कुरा हाम्रो होइन, हामी अन्यसरी देशलाई चाहिँ फेरि अर्को भुमरिया पार्न चाहँदैनौँ, तर हामी बाध्य हुनेछौँ। भोलि हामीले आन्दोलन गर्नु पऱ्यो भनेको। त्यसैले हामीले आन्दोलन भन्दा पनि अब देश विकासमा जाउँ, प्रजालाई सुदृढीकरणमा जाउँ, को जित्यो को हार्यो भन्ने कुरा चुनावमा जिताएर हुन्छ हुन्छ। तर यो अघि हाम्रो नेता चाहिँ भाइले चाहिँ गगन थापाले भन्नुभयो, चुनाव नगराएको भए के हुन्थ्यो? आज चुनाव नगराएको भए त संविधानै खारेज हुन्थ्यो। यो संविधान ल्याउनु मुस्किल थियो, संविधान ल्याउनु धेरै गाह्रो थियो, त्यसलाई लागू गर्नु धेरै गाह्रो थियो। अब संविधान लागू भएको छ। अब संविधान चाहिँ नि अब संविधानलाई कसरी नास्न सक्दैन? संविधान आउनु ठुलो कुरा थियो, लागू हुनु ठुलो कुरा हो। संविधान लागू नभएको भए के हुन्छ आज देशमा? आज संविधान च्याकिन्थ्यो, आज फ्याँकिन्थ्यो। तपाईँलाई थाहा होला, संविधान मान्दैन भनेर केही पार्टीहरू चाहिँ संविधान च्यातिकै हो, च्यातेको हो नि। तिनै पार्टीलाई चुनाव भाग लिए, मेरो काम तिनलाई पनि भाग लिनु त्यो चुनावमा। आज सबैले चुनाव भाग लिनु पऱ्यो नि, सबै चुनाव भाग लिए। आवश्यकता अनुसार संविधानमा संशोधन गर्ने ठाउँ छ, संशोधन हुनसक्छ, तर प्रजातन्त्रको खिलाफमा कहिले हुँदैन। राष्ट्रिय एकता र प्रजातन्त्रको खिलाफमा हामी कहीँ जान सक्दैनौँ। त्यसैले आज जो यो संविधानको यो सबैले एक्सेप्टेबल बढेको छ, सबै सदस्यहरू स्वीकार्य बनेको छ, सबै भाग लिएका छन्। यहाँ संविधान च्यातिएहरूले पनि संविधान अनुसार चुनावमा रहेका छन्। यही हो ठुलो आज उपलब्धि। त्यो आज प्रजाको उपलब्धि हो। अब हाम्रो पार्टीको उपलब्धि किनभने चुनाव हार्ने अर्को पार्टी को छ? प्रजातान्त्रिक पार्टी छ? छैन। त्यो त त्यो अन्यायवादी पार्टी छ, प्रजातान्त्रिक अधिकार खोज्न चाहन्छ। त्यस्तो पार्टीसँग हामीले त्यस्तो पार्टी अगाडि छ। लोकतन्त्रवादी पार्टी भएर के थिएन? त्यस कारण जो तानाशाही पार्टी वाला पार्टी छ, लोकतन्त्र विरोधी पार्टी छ, एकदलीय सर्वसत्तावादी पार्टी नीति अपनाउन चाहन्छ। आज कर्मचारीमा भोलि सबै ठाउँमा यसले हस्तक्षेप गर्नेवाला छ र बिस्तारै बिस्तारै प्रजातान्त्रिक अधिकारले हस्तक्षेप गर्न खोजेको। त्यस कारणले पनि हाम्रो अगाडि प्रजातन्त्र पहिलो शर्त हो। प्रजातन्त्रका लागि हामी जे पनि लड्नुपर्छ, लडाइँ लड्नुपर्ने भन्ने आउन सक्छ। त्यसका लागि हामी सधैँ 7 सालदेखि हामी लडाइँ प्रजातन्त्रकै लागि हो। त्यो प्रजालाई अन्तिम लडाइँ लड्नुपर्ने दिन आउन सक्दछ। सदा सदाका लागि प्रजातन्त्र कसरी खोज्न सक्ने, प्रजातन्त्र कसरी चाहिँ हस्तक्षेप गर्न सक्ने लडाइँ लड्नुपर्ने हुन्छ। त्यही हो अहिलेको लागि हामी राष्ट्रिय एकता र मेलमिलाप सबैले हाम्रो अब पक्ष प्रजातन्त्र पक्षमा ल्याउनु भनेर अब नेपाली जनतासँग मेलमिलाप हो, प्रजातन्त्रको पक्षमा मेलमिलाप हो, प्रजातन्त्रको खिलाफ होइन। यस कारण चाहिँ मेलमिलाप राष्ट्रिय एकताका लागि हामी सम्पूर्ण अब सरकारसित होइन, जनतासित हामी मेलमिलाप गर्न चाहन्छौँ, जनतासित हामी एकता गर्न चाहन्छौँ। जनताको अधिकार जो कमजोर हुँदैछ, कमजोर कमजोर प्रजाको अधिकार खोज्दैछौँ, त्यसको लागि हामी सबै बुझ्दैछौँ। त्यसै कारण आज साथीहरू तपाईँहरूको आज आउने यहाँ आउनुभएको छ, यसको लागि धन्यवाद। अस्ति पनि हामी यहाँ महासमितिको बैठक धेरै महत्त्वपूर्ण यो काम भएको छ, महत्त्वपूर्ण उपलब्धिहरू हामीले गरेका छौँ। हाम्रो पार्टी पूर्ण समावेशी बनेको छ। आज सबैलाई अधिकार पाउनुभएको छ। आज दलित होस्, मुस्लिम होस्, मधेसी होस्, थारू होस्, जनजाति होस्, सबैले अधिकार पाएका छन्। त्यस्तै चाहिँ भोलि अझ पनि यो संशोधन, यो विधान चाहिँ आजका लागि मात्र होइन, भोलि यसको संशोधन फेरि हुनसक्छ। अब त्यहाँ नेपाली नेताहरू अहिले हटाउन सकिया भोलिका नेताहरू हुन्छन्, उनको लागि ठाउँ गराउनु छ। फेरि हामीले आउँदो महाधिवेशनमा संशोधन गर्ने भयो भने अझ यसमा फेरि बढी पार्टीलाई चाहिँ अझ सबै स्वीकार्य सबैको पार्टी बनाउँछ। तर साथसाथै एउटा कुरा के छ भनेदेखिलाई हामी दलितलाई अधिकार दिएछौँ, तर दलित मेम्बरसिप पार्टीको त्यहाँ बढाउनु पऱ्यो। महिलालाई त्यत्रो अधिकार दिएको छौँ हामीले, महिला जगतमा मेम्बरसिप बढाउनु पऱ्यो, महिलालाई नेपाली काँग्रेस ठुलो अधिकार पाउनु पर्छ, तर सदस्य मेम्बर पनि पार्टीको मेम्बर पनि बनाउनु पऱ्यो। त्यस्तै जनजाति साथीहरूले पार्टीको सदस्यता बढाउनु पऱ्यो जनजाति भागमा क्षेत्रमा। त्यस्तै दलित साथीहरूले पनि दलित क्षेत्रमा दलित जनतामा बढी से बढी मेम्बरसिप ल्याउनु पऱ्यो। त्यस्तै मुसलमान मधेसका मधेसी ठाउँ सबैले त्यो गरेका खण्डमा सम्पूर्ण नेपालीलाई पार्टीको अम्ब्रेलाभित्र, पार्टीको छाताभित्र मेम्बरसिप बाँडेर ल्याउन सक्यो भनेदेखिलाई हाम्रो पार्टी सदा सदाका लागि प्रजातान्त्रिक पार्टी हुन सक्छ। यही कारण सबैजना भन्दै यहाँहरूको धन्यवाद दिन्छु।
धन्यवाद सार्वजनिक मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्तिममा धन्यवाद मन्तव्य सहित सभापतिको आज्ञाले यो कार्यक्रम विसर्जन गरिदिनु हुन म नेपाली काँग्रेस काठमाडौँ जिल्लाका कोषाध्यक्ष गोविन्द बुढासेनीलाई मञ्चमा कल गर्न चाहन्छु र साथै यो उद्घोषण गर्ने क्रममा क्रमाङ्कमा केही तलमाथि पर्न गए क्षमा चाहन्छु भन्ने भनाइराख्दै म राजसभा नगरको काठमाडौँ जिल्ला सचिव बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद सचिवज्यू। यस 43औं राष्ट्रिय एकता मेलमिलाप दिवसका सभापति आदरणीय काठमाडौँ जिल्लाका सभापति सबुज बानियाज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय